नमस्कार अनि शुभ प्रभात। सदाको जस्तै आज पनि हामीहरू उपस्थित भइसकेका छौँ कार्यक्रम ज्योतिर्वास्तुको साथमा। हजुरको ज्योतिषीय जिज्ञासाहरूको समाधान गर्ने उद्देश्यको साथमा हामीहरू उपस्थित भइ नै सकेका छौँ। निरन्तर रूपमा हामीहरू ज्योतिर्वास्तु कार्यक्रममा ज्योतिषसँग सम्बन्धित कुराहरूलाई, ज्योतिषसँग सम्बन्धित पक्षहरूलाई उठाउने प्रयास गरिरहेका छौँ र हजुरको जन्ममिति, जन्मस्थान र जन्म समय लिएर हजुरको ज्योतिषीय जिज्ञासाहरूको समाधान गर्ने प्रयास गरि नै रहेका छौँ। हामीसँग सम्पर्कमा आउन सक्नुहुन्छ। हाम्रो सम्पर्क नम्बर 071 419 253 मार्फत सम्पर्कमा आएर प्रत्यक्ष रूपमा आफ्नो आफ्नो परिवारको, आफ्नो इष्टमित्रको बारेमा जान्न सक्नुहुन्छ। र हजुरले आफ्नो जन्ममिति, जन्मस्थान र जन्म समय प्रष्टताको साथमा लिएर आउनुहोला, ताकि हामी प्रष्टताको साथमा हजुरको प्रश्नको जवाफ दिन सकौँ। किनकि जुन हामीले इनपुट लिन्छौँ, जुन हामीले डाटा लिन्छौँ, त्यो हजुरको जन्ममितिको आधारमा नै हो। त्यस कारणले गर्दाखेरि यो आवश्यकता छ कि हजुरले प्रष्ट रूपमा आफ्नो जन्ममिति, जन्म समयको जानकारीको साथमा नै उपस्थित हुनुहोला। आज कार्तिक महिनाको 1 गते, आज सूर्य नयाँ राशिमा प्रवेश गरेको छ, तुला राशिमा प्रवेश गरेको छ र प्रत्येक महिनाको 1 गते नै सूर्य नयाँ राशिमा प्रवेश गर्दछ। महिनामा एक राशि परिवर्तन गर्ने सूर्यको स्वभाव हुन्छ र आज कार्तिक महिनाको 1 गते भएको कारणले गर्दा तुला राशिमा प्रवेश गरेको छ। म हजुरलाई आजको पञ्चाङ्ग देखाउन गइरहेको छु। आज विक्रम सम्वत 2078 साल कार्तिक महिनाको 1 गते सोमबारको दिन परेको छ। तदनुसार इस्वी सम्वतमा भन्नुपर्दा 2021 अक्टोबर 18 तारिक सोमबारको दिन, मन्डेको दिन परेको छ भने आज बिहान सूर्योदयको समय रहेको थियो 6 बजेर 6 मिनटमा रहेको थियो र सूर्यास्तको समय रहेको छ साँझको 5 बजेर 34 मिनटमा रहेको छ। तिथिमा भन्नुपर्दा आज शुक्ल पक्षको त्रयोदशी तिथि रहेको छ। भर्खरै विजयादशमी समाप्त भएर हामीहरू विजयादशमी मनायौँ र आज त्रयोदशी तिथिमा पुगिसकेका छौँ। तापनि पूर्णिमासम्म, कोजाग्रत पूर्णिमासम्म केही ठाउँमा, केही स्थानमा समय अभावको कारणले गर्दा टीका लगाउने जस्तो किसिमको प्रचलन पनि छ। आज त्रयोदशी तिथि रहेको छ, साँझको 6 बजेर 27 मिनटसम्म रहेको छ भने नक्षत्रमा आज चन्द्रमा जुन नक्षत्रमा रहेका छन् त्यो पूर्व भद्रपदा नक्षत्र हो। पूर्व भद्रपदा नक्षत्र बिहानको 11 बजेर 8 मिनटसम्म मात्रै छ भने त्यसपछि चाहिँ उत्तर भद्रपदा नक्षत्रमा चन्द्रमाको प्रवेश हुनेछ र योगमा चलेको छ, ध्रुव योग चलेको छ साँझको 9 बजेर 17 मिनटसम्म, त्यसपछि व्याघात यो योग रहेको छ भने करोडमा कौलव करोड रहेको छ बिहानको 6 बजेर 6 मिनटसम्म मात्र, त्यसपछि तैतिल सुरु हुन्छ जुन साँझको 6 बजेर 27 मिनटसम्म छ भने चन्द्रमा आज मीन राशिमा छ। सामान्य रूपमा भन्नुपर्दा आजको पञ्चाङ्ग मध्यम अवस्थामा देखिन्छ। यो त भयो पञ्चाङ्गसँग सम्बन्धित जानकारी। आजको प्रसङ्गमा एक प्रश्न उठिरहेको छ, एक प्रश्न उठाउनु भएको थियो, धेरैजनाले जिज्ञासा राख्नुभएको थियो कि यो जुन वैवाहिक क्षेत्रमा अष्टकूट मिलान गर्ने गरिन्छ, गुणहरू मिलान गर्ने गरिन्छ, त्यसको कतिको भूमिका रहेको छ अथवा त्यो मिलान गर्नुपर्ने अनिवार्यता के छ, अथवा कम गुण मिल्दाखेरि पनि के कस्तो हुन्छ वैवाहिक जीवनमा, वैवाहिक क्षेत्रमा भन्ने जस्तो कुरा गर्नुभएको थियो। हामीले आज त्यसको बारेमा कुरा गर्नेछौँ। सर्वप्रथम हामीसँग कोही जोडिनु भएको छ, हामीले उहाँलाई स्वागत गरौँ। हेलो, नमस्कार। हजुर नमस्कार।
हजुर नमस्ते सर।
हजुर, हजुरको शुभ नाम?
हजुर नमस्ते सर।
हजुर नमस्कार, हजुरको शुभ नाम?
मेरो नाम चाहिँ बाबुराम विश्वकर्मा हो सर।
बाबुराम विश्वकर्मा। हजुर कहाँबाट बोल्दै हुनुहुन्छ?
मेरो नाम बाबुराम विश्वकर्मा हो सर।
हजुर, बाबुरामजी कहाँबाट बोल्दै हुनुहुन्छ हजुर?
म काठमाडौँदेखि बोलेँ सर।
काठमाडौँदेखि। हजुरको के जिज्ञासा होला? हेलो, हजुर कसको बारेमा जान्न चाहनुहुन्छ, के जिज्ञासा रहेको छ हजुरको?
मेरो कुण्डली हेर्नुपर्ने थियो सर।
हजुर, ठिक छ। आफ्नै जो हो हजुर, आफ्नो जन्ममिति दिनुहोस्। हेलो, हजुर आफ्नो जन्म
हजुर मेरो आफ्नै हो सर। मेरो जन्ममिति 2053 साल 3 महिना 10 गते हो सर, सोमबार।
2053 साल 3 महिना 10 गते, हजुर सोमबारको दिन। जन्म समय कति होला?
सोमबार हो सर, सोमबार।
हजुर, सोमबारको दिन परेको छ। जन्म समय भनिदिनु होला।
जन्म समय बिहान 6 बजे हो सर।
बिहानको 6 बजे। जन्मस्थान कहाँ हो हजुरको? हजुर आफ्नो जन्मस्थान भनिदिनु होला।
हजुर सर, हजुर। मेरो गुल्मी हो सर।
गुल्मीमा। हजुर, हजुरको जिज्ञासा के रहेको छ, के जान्न चाहनुहुन्छ?
हेलो, सुन्नुभएको छ हजुरले?
मेरो आफ्नो जन्म कुण्डलीको बारेमा बुझौँ भनेर।
हजुर हजुर, हजुरको कन्या राशि हो?
करियरको विषयमा हो सर।
हस् हस्, हजुरको कन्या राशि हो?
हजुर हो सर, हो।
हस् हस्, कार्यक्रम हेर्दै गर्नुहोला, म हजुरको बारेमा बताउन गइरहेको छु। म उहाँको जन्मकुण्डली देखाउन गइरहेको छु। उहाँको जन्मकुण्डलीमा हामीले देख्न सकिन्छ कि चन्द्रमा जुन छ कन्या राशिमा बसेको छ। त्यस कारणले गर्दा चन्द्रमा कन्या राशिमा बसिसकेपछि उहाँको राशि कन्या राशि हुन पुग्दछ भने उहाँको लग्न रहेको छ मिथुन लग्न। लग्नमा सूर्य ग्रह बसेको छ भने चतुर्थ स्थानमा चन्द्रमा र राहु छ, सप्तम स्थानमा बृहस्पति छ र दशौं स्थानमा केतु र शनिको युति रहेको छ भने बाह्रौं स्थानमा पनि तीन ग्रहहरू बसेका छन्। र उहाँले प्रश्न गर्दै हुनुहुन्थ्यो करियरसँग सम्बन्धित के कस्तो रहेको छ, कुण्डलीमा के योग रहेको छ भनेर। सर्वप्रथम उहाँको जुन दशौं स्थानको मालिक छ, दशौं स्थानको मालिक सप्तम स्थानमा आएर बसेको छ। सप्तम स्थान भनेको व्यापारसँग सम्बन्धित क्षेत्र हो, बिजनेससँग सम्बन्धित अथवा पार्टनरसिपसँग सम्बन्धित क्षेत्रको रूपमा मानिन्छ। त्यस कारणले गर्दाखेरि उहाँको जुन कर्म को जुन कारक ग्रह भयो त्यो व्यापारसँग जोडिन पुग्यो। त्यस कारणले गर्दा कुनै पनि व्यापारिक क्षेत्रमा उहाँलाई सफलता मिल्ने भयो। र अर्को पक्ष हेर्नु पर्दाखेरि उहाँको कुण्डलीमा शनि र केतु गएर एकै साथमा दशौं स्थानमा गएर बसेका छन् र शनि र केतु जुन दशौं स्थानमा बसेका छन् त्यस कारणले गर्दा शनि भनेको ढिलोको कारक पनि हो, जसले गर्दा उहाँको करियरमा राम्रो एचिभमेन्ट आउनको लागि अलिकति ढिलो समय, एक्स्ट्रा समय अथवा एक्स्ट्रा मेहनत अथवा एक्स्ट्रा एफोर्ट चाहिँ लगाउनु पर्ने अत्यन्त आवश्यकता छ। अलिकति ढिलो मात्रामा उहाँलाई करियरमा सफलता मिल्नेछ, तर एक परिपक्व करियर पनि यसले दिने नै छ। केतु र शनिको कम्बिनेसनमा एक महत्त्वपूर्ण कुरा छ कि जुन केतु हो, केतुको स्वभाव एक योगीको सरह हुन्छ। जब केतु र शनि एक आपसमा जोडिन पुग्दछन् तब व्यक्तिले एकैपटक यदि ठुलो किसिमको करियरमा एचिभमेन्ट गर्छु भनेर सोच आयो भने त्यस्तो प्रकारको अवस्थामा यो शनि केतुको कम्बिनेसनले अथवा युतिले त्यति सहयोग गर्दैन। त्यस कारणले गर्दा उहाँले करियरको सुरुवात गर्दा सानोतिनो करियरबाट सुरुवात गरेर बिस्तारै त्यसलाई वृद्धि गर्दै जानुभयो भने अवश्य पनि करियरमा अवश्य सफलता मिल्नेछ। महत्त्वपूर्ण कुरा के छ भन्दा उहाँले प्रत्येक कामलाई टुक्रा टुक्रामा विभाजन गरेर अथवा पार्ट पार्टमा डिभाइड गरेर त्यसरी कार्य गर्नुभयो भने उहाँको अवश्य पनि कर्मक्षेत्रमा सफलता मिल्ने नै छ। त्यस कारणले गर्दा यो भयो उहाँको जन्मकुण्डलीसँग सम्बन्धित जानकारी। हजुरहरू पनि हामीसँग प्रत्यक्ष रूपमा जोडिन सक्नुहुनेछ। हाम्रो सम्पर्क नम्बर रहेको छ 071 419 253 मार्फत हामीसँग प्रत्यक्ष रूपमा जोडिएर आफ्नो पनि जन्मकुण्डलीसँग सम्बन्धित जिज्ञासाहरू राख्न सक्नुहुनेछ। हामीहरू अवश्य पनि प्रयास गर्नेछौँ, हजुरको बारेमा बताउने प्रयास गर्ने नै छौँ। हजुरको डिटेलली हजुरको जुनसुकै क्षेत्रसँग सम्बन्धित प्रश्न छ त्यसको हामीले समाधान गर्ने प्रयास गर्ने नै छौँ। म कुरा गर्दै थिएँ अष्टकूट मिलानको, त्यसको के महत्त्व छ। अष्टकूट मिलानमा हामीले 36 गुणलाई मिलान गर्ने प्रचलन रहेको छ र त्यसमध्ये करिबन हामीले 28 गुण यदि हाम्रो मिल्दछ भने हामीले वैवाहिक क्षेत्रको लागि राम्रो हुन्छ भनेर भन्दछौँ। त्यसमध्ये 8 अलग अलग क्षेत्रको विभागहरू छन् जसलाई हामीले मूल्याङ्कन गर्दछौँ अथवा एनालाइसिस गर्ने गर्दछौँ। 8 क्षेत्रहरूमा वर्ण, वश्य, तारा, योनि, ग्रह मैत्री, गण, भकुट र नाडी गरेर हामीले यसरी 8 क्षेत्रहरूलाई हेर्ने गर्दछौँ र त्यसको मूल्याङ्कन गरेर हामीले कति गुणहरू मिलेका छन् ती कुराहरूलाई हामीले जोड्ने प्रयास गर्दछौँ। यसमध्ये पनि हामीले एक त विशेष गरेर गणको बारेमा कुरा गर्दछौँ कि गण मिलेको छ कि छैन। गणमा पनि 3 गणहरू हुन्छन्, देवगण भयो, दानवगण भयो अथवा मनुष्यगण भयो, यसरी 3 गणहरू हुन्छन् र गण मिलेको छ कि छैन यो कुरालाई विशेष प्राथमिकताको रूपमा हेर्ने गरिन्छ। त्यसपछि हामीले नाडीको दोषलाई पनि हामीले प्राथमिकताको साथमा हेर्ने गर्दछौँ कि नाडी हाम्रो नाडी मिलेको छ कि छैन भनेर हामीले कुरा गर्दछौँ। नाडी पनि 3 प्रकारको नाडीहरू हुन्छन्, आदि नाडी, अन्त्य नाडी र मध्य नाडी। यसरी नाडी पनि हामीले मिलान गर्ने गर्दछौँ। यी सबै कुराहरू महत्त्वपूर्ण छन्। हामीसँग कोही सम्पर्कमा पुनः जोडिनु भएको छ, उहाँलाई स्वागत गरौँ कार्यक्रममा। हजुर नमस्कार। हजुर नमस्कार।
सर नमस्कार।
हजुर, हजुरको शुभ नाम?
सर नमस्कार।
हजुर नमस्कार, हजुरको शुभ नाम बताउनु होला।
मेरो नाम लक्ष्मण डुम्रे सर।
लक्ष्मण डुम्रे। हजुर कहाँबाट बोल्दै हुनुहुन्छ? हजुर कुन ठाउँबाट बोल्दै हुनुहुन्छ अहिले?
म बुटोलबाट सर।
बुटोलबाट। हजुर, हजुरले कसको बारेमा जान्न चाहनुहुन्छ?
मेरो आफ्नै बारेमा सर।
हजुर हजुर, आफ्नो जन्ममिति दिनुहोला।
2053 साल वैशाख 6 गते
2053 साल वैशाख महिनाको 6 गते बिहिबारको दिन परेको छ हो?
बिहिबार 4:45 बजे साँझ।
बिहिबारको साँझ 4:45 बजे। हजुरको जन्मस्थान कहाँ होला?
पाल्पा सर।
पाल्पामा। हजुरको जिज्ञासा के रहेको छ, के जान्न चाहनुहुन्छ?
मेरो भाग्य अनि कर्म अनि विवाह अनि सबै सर, एजोलमा सबै सर।
हजुर हजुर, हजुरको मेष राशि हो?
हो सर।
हस्, कार्यक्रमलाई हेर्दै गर्नुहोला। अहिले भने हामी छुटिन्छौँ। म हजुरको बारेमा बताउन गइरहेको छु। हामीसँग जोडिनु भएको थियो लक्ष्मणजी, जोडिनु भएको थियो बुटोलबाट। उहाँले आफ्नो भाग्य सम्पूर्ण रूपमा सम्पूर्ण जीवनको बारेमा जान्न चाहनु भएको थियो। उहाँको कुण्डलीमा के कस्तो योगहरू छ, म उहाँको जन्मकुण्डली देखाउन गइरहेको छु। उहाँको जन्मकुण्डली देख्न सक्नुहुनेछ। चन्द्रमा जुन छ मेष राशिमा रहेको छ र जुन उहाँको लग्न रहेको छ कन्या लग्न रहेको छ। लग्नमा राहु ग्रह गएर बसेको छ। राहु ग्रह लग्नमा बसिसकेपछि उहाँको जुन स्वभाव हुन्छ अलिकति जिद्दी स्वभावको अथवा आफ्नै हिसाबले नै जीवनमा अगाडि बढौँ अथवा अरूको हस्तक्षेपबाट अगाडि नबढौँ अथवा प्रमुख रूपमा भन्नुपर्दाखेरि जुन आफ्नो जीवन हुन्छ आफ्नै हिसाबले आफ्नै ढङ्गले अगाडि बढौँ भन्ने त्यस्तो प्रकारको सोच आउँछ। र उहाँको जुन राहु छ त्यो कन्या राशिमा रहेको छ। त्यस कारणले गर्दा कुनै पनि क्षेत्रमा एनालाइसिस गर्ने अथवा कुनै पनि क्षेत्रको गहिराईसम्म पुग्ने उहाँको विशेष क्षमता पनि रहेको छ। चन्द्रमा अष्टम स्थानमा रहेको छ। त्यस कारणले गर्दा उहाँको मन भनेको निरन्तर केही कुराको खोजी गरिरहने किसिमको स्वभावको रहेको छ। कुनै पनि कुराको गहिराईमा पुग्न सक्ने उहाँको विशेष सामर्थ्य देखिन्छ। कर्मक्षेत्र हेर्नु पर्दाखेरि उहाँको जुन कर्मस्थानको मालिक छ त्यो ग्रह बुध ग्रह हो र बुध ग्रह अष्टम स्थानमा गएर बसिरहेको छ। बुध ग्रह 23 डिग्रीमा रहेको छ भने सूर्य र चन्द्रमाको पनि साथमा रहेको छ। त्यस कारणले गर्दाखेरि करियरमा कर्मक्षेत्रमा अलिकति समस्याहरू उत्पन्न गराउने त्यस्तो किसिमको अवस्थाहरू देखिन्छ। तर उहाँले जुन कर्मक्षेत्र छ त्यो इन्सुरेन्स अथवा कुनै पनि खोजसँग सम्बन्धित क्षेत्रमा यदि जोडिनु भयो भने अवश्य पनि उहाँको कर्मक्षेत्रमा राम्रो रहन्छ। भाग्यको बारेमा सोध्नुभएको थियो। भाग्यस्थानको मालिक जुन शुक्र ग्रह छ त्यो अत्यन्त पावरफुल, अत्यन्त सकारात्मक अवस्थामा रहेको छ। शुक्र ग्रह रोहिणी नक्षत्रमा रहेको छ, आफ्नै राशिमा रहेको छ। त्यस कारणले गर्दा उहाँको जुन भाग्य छ त्यो अत्यन्त मजबुत अवस्थामा नै देखिन्छ। बृहस्पति ग्रह चतुर्थ स्थानमा छ। त्यस कारणले गर्दाखेरि पनि आफ्नो जीवनमा सुख सुविधाहरू अवश्य पनि दिनेछ। तर वैवाहिक क्षेत्रमा भने अलिकति समस्या उत्पन्न गरिरहेको छ। ढिलो विवाहको लागि योग बनिरहेको छ र यदि छिटो बिहे गर्नुभयो भने उहाँको चाहिँ अलिकति समस्या उत्पन्न गराउने किसिमको कुण्डलीमा देखिन्छ। अन्य पक्षमा समग्रमा कुण्डली राम्रो नै देखिन्छ। उहाँ हामीसँग जोडिनु भएको थियो लक्ष्मणजी बुटोलबाट। उहाँको जन्मकुण्डलीको बारेमा हामीले बताइसकेका छौँ। हजुरहरू पनि हामीसँग प्रत्यक्ष रूपमा जोडिएर हामीसँग प्रत्यक्ष रूपमा सम्पर्कमा आएर आफ्नो जिज्ञासा मेट्न सक्नुहुनेछ। आफ्नो अथवा आफ्नो परिवारको, आफ्नो इष्टमित्रहरूको जिज्ञासा मेट्नको निमित्त हामीसँग प्रत्यक्ष रूपमा जोडिनको निमित्त हाम्रो सम्पर्क नम्बर रहेको छ 071 419 253मा हजुरहरू सम्पर्क गरेर हामीसँग जोडिएर आफ्नो जिज्ञासाहरू राख्न सक्नुहुनेछ। आफ्नो जन्ममिति, जन्मस्थान र जन्म समयलाई प्रष्टताको साथमा लिएर आउनुहोला ताकि हामीले हजुरको प्रश्नको समाधान दिन सकौँ। र अष्टकूट मिलानमा एक छ गण। गणको अत्यन्त महत्त्व गण हुन्छ। त्यो गण भनेको हाम्रो गुणमा प्रधानता अथवा गुणको हामीले जुन तुलना, त्यो गुणको तुलना गर्नको निमित्त गणको महत्त्व रहेको हुन्छ। गण पनि तीन प्रकारको गणहरू हुन्छन्, देवगण, मनुष्यगण र दानवगण अथवा राक्षसगण गरेर तीन गणहरू रहेका हुन्छन्। र जुन देव र दानव हुन्छ तिनीहरूको जुन सम्बन्ध हुन्छ त्यति राम्रो हुन सक्दैन। जस्तो देवगण र देवगण यदि छ भने चाहिँ त्यसको हामीले राम्रो मान्दछौँ, देवगण र मनुष्यगण पनि हामीले राम्रो मान्दछौँ भने जस्तो राक्षसगण र राक्षसगण पनि हामीले राम्रो मान्दछौँ। जस्तो कि देवगण र यदि राक्षसगण हुन्छ भने तिनीहरूको बिचमा त्यति सुइटेबल वैवाहिक क्षेत्रमा केही समस्याहरू उत्पन्न हुने किसिमको अवस्था देखिन्छ देवगण र यदि दानवगण छ भने। त्यस्तै गरेर मनुष्यगण र दानवगण छ भने पनि त्यसमा पनि केही न केही मात्रामा अलिकति वैवाहिक क्षेत्रमा समस्याहरू आउने अथवा गुणमा नमिल्ने अथवा गुण प्रधानताको तुलना गर्ने गरिन्छ गणबाट हामीले। त्यस कारणले गर्दा गुणमा अलिकति कम्प्याटिबिलिटी नहुने अथवा मिलन नहुने त्यस्तो किसिमको अवस्था देखिन्छ। त्यस कारणले गर्दा हामीले गणलाई प्राथमिकता दिने गर्दछौँ। जम्मा जम्मी जुन जुन गुण मिलानमा जुन सङ्ख्या हुन्छ त्यो 36 गुण हुने गर्दछ। त्यसमध्ये हामीले जुन गण छ त्यो गणको लागि हामीले 6 अङ्क छुट्याएका छौँ। यदि गण मिल्दछ भने 6 अङ्क प्राप्त अङ्क त्यसबाट हुन पुग्दछ र समग्रमा भन्दा 28 गुण यदि मिल्दछ भने त्यसलाई हामीले राम्रो मान्दछौँ। यो जुन गुणको तुलना गर्ने गर्दछौँ हामीले जन्मको समयमा चन्द्रमाको स्थितिलाई आधार मानेर नै हेर्ने गर्दछौँ। चन्द्रमा अत्यन्त महत्त्वपूर्ण ग्रहको रूपमा लिने गरिन्छ ज्योतिषशास्त्रमा र चन्द्रमा जुन छ हामीले त्यसलाई मनको कारक पनि मान्ने गर्दछौँ र जुन हाम्रो दशा अथवा अन्तर्दशाको कुरा गर्दछौँ कि हजुरलाई यो दशा चलिरहेको छ, यो अन्तर्दशा चलिरहेको छ भनेर त्यसरी हामीले कुराकानी गर्ने गर्दछौँ। त्यसमा पनि हामीले चन्द्रमालाई नै प्राथमिकतामा राख्ने गर्दछौँ। चन्द्रमालाई नै हेरेर हामीले मूल्याङ्कन गर्दछौँ कि उसको कुन दशा चलिरहेको छ। त्यस कारणले गर्दा यहाँ पनि हामीले अष्टकूट मिलानमा पनि हामीले यी सबै कुराहरू जब हामीले गणको कुरा गर्दछौँ अथवा नाडीको कुरा गर्दछौँ त्यसमा पनि चन्द्रमा कुन नक्षत्रमा बसेको छ त्यसको आधारमा नै हामीले मूल्याङ्कन गर्ने गर्दछौँ। यो भयो गणको महत्त्वको कुरा। त्यसपछि अर्को महत्त्वको कुरा हुन्छ नाडीको कुरा गरिन्छ। हामीले नाडीमा पनि हजुरको भन्ने गरिन्छ कि आदि नाडी अथवा अन्त्य नाडी अथवा मध्य नाडी परेको छ र उही नाडी परेको व्यक्तिहरूले विवाह गर्नु हुँदैन भनेर भन्ने गरिन्छ। खासमा यो कुरालाई किन प्राथमिकता दिइन्छ भन्दा जब सेम नाडी अथवा उही नाडी परेका व्यक्तिहरूको बिचमा वैवाहिक सम्बन्ध स्थापित हुन्छ तब त्यसले गर्दा स्वास्थ्यको प्रतिकूलताको कारक बन्न पुग्दछ। यो जुन नाडीको प्रसङ्ग हामीले हेर्ने गर्दछौँ त्यो स्वास्थ्यसँग सम्बन्धित कुरा हो। त्यस कारणले गर्दा हामीले नाडी मिलानलाई महत्त्वपूर्ण कुराको रूपमा लिने गर्दछौँ। यदि हाम्रो उही नाडी रहेको छ भने त्यसले गर्दा अलिकति स्वास्थ्यमा प्रतिकूलता पार्ने अथवा अलिकति स्वास्थ्यमा नेगेटिभिटी दिने जस्तो किसिमको अवस्था हुन्छ। त्यस कारणले गर्दा सकेसम्म नाडी चाहिँ फरक फरक नाडीका व्यक्तिहरूले बिहे गर्नु उचित मानिन्छ। जस्तो कि कसैको अन्त्य नाडी छ र उसले मध्य नाडीसँग विवाह गर्न सक्दछ अथवा कोही मध्य नाडीको छ भने त्यसले जुन आदि नाडी छ अथवा तीसँग बिहे गर्न सक्दछ। त्यसरी परिवर्तन गरेर अथवा नाडी अलग अलग भएको व्यक्तिहरूले बिहे गर्नु उचित मानिन्छ। यी दुई पक्षहरू अलि महत्त्वपूर्ण कुराहरू छन्। जब हामीले गण र नाडीको कुरा गर्दछौँ यी दुई पक्षलाई हामीले विशेष प्राथमिकताको साथमा लिने गर्दछौँ र साथसाथमा भकुट पनि मिलाउने गरिन्छ। भकुट चाहिँ दुई व्यक्तिको बिचमा प्रेम सम्बन्ध कस्तो होला त भनेर भकुटलाई पनि मिलाउने गरिन्छ। जुन गणको मिलान छ त्यसमा कुल सङ्ख्या हामीले 6 अङ्क दिएका छौँ गण मिलानको लागि भने हामीले भकुट मिलानको लागि 7 अङ्क दिएका छौँ कि दुई व्यक्तिहरूको बिचमा दुई नक्षत्रहरू जुन छन् ती नक्षत्रहरूले एक प्रेमपूर्ण अवस्थालाई सिर्जना गर्नुपर्ने आवश्यकता देखिन्छ, तब मात्रै वैवाहिक क्षेत्र राम्रो हुन सक्दछ। त्यसैले गर्दा हामीले भकुट मिलानको क्षेत्रलाई पनि प्राथमिकतामा दिने गर्दछौँ। र अर्को महत्त्वपूर्ण कुरा भयो नाडी भयो। नाडीको लागि हामीले जम्मा जम्मी 8 अङ्क छुट्याएका छौँ कि नाडी मिलानको निमित्त 8 अङ्क 8 प्राप्त अङ्क हुनुपर्ने आवश्यकता देखिन्छ। र यी तीन पक्षहरू महत्त्वपूर्ण कुराहरू भए। अन्य साथसाथमा छन् वर्ण मिलान, वश्य, तारा, योनि, ग्रह मैत्री, यी सबै कुराहरूलाई पनि हेर्ने गरिन्छ। तर तिनीहरूको निमित्त प्राप्त अङ्क कम कम अङ्कहरू दिइएको छ। त्यस कारणले गर्दा ती पक्षहरूलाई सायद हामीले कहिलेकाहीँ इग्नोर गर्न पनि सक्दछौँ, त्यति महत्त्वपूर्ण रूपमा नलिन पनि सक्दछौँ, तर गण र नाडीलाई चाहिँ विशेष प्राथमिकता दिने गरिन्छ। यो बाहेक हामीले भन्ने गर्दछौँ कि उही गोत्र भएका व्यक्तिहरूले पनि सकेसम्म विवाह नगर्दाखेरि राम्रो हुन्छ। गोत्रको धारणा यो हो कि जुन उही गोत्रका व्यक्तिहरू छन् उनीहरूको जुन जेनेटिक्स छ अथवा उनीहरूको जुन पुस्ता हुन् त्यो कतै न कतै उही पुस्ताबाट नै उनीहरू आएको भन्ने मानिन्छ। त्यस कारणले गर्दाखेरि उही गोत्र भएको व्यक्तिहरू एक आपसमा केही मात्रामा अथवा लामो सम्बन्ध भए तापनि भाइ बहिनी सरह हुने अथवा दाजु बहिनी सरह हुने त्यसरी सम्बन्ध स्थापित भएको हुने। त्यस कारणले गर्दाखेरि हामीले उही गोत्र भएको व्यक्तिहरूलाई पनि सकेसम्म विवाह नगर्न भनेर सल्लाह दिइन्छ। यसको असर यो हुन्छ कि विशेष गरी जुन उही गोत्र भएका व्यक्तिहरूले विवाह गर्दछन् त्यस्तो अवस्थामा प्रायःजसो यो पाइन्छ कि उनीहरूको सन्तानलाई अथवा चिल्ड्रेनलाई कतै न कतै इफेक्ट गरेको अथवा असर गरेको त्यस्तो अवस्थाहरू देख्न सकिन्छ। त्यस कारणले गर्दाखेरि बच्चाहरूमा त्यस्तो केही नकारात्मक तत्त्वहरू नआओस् अथवा नकारात्मक गुणहरू नआओस् भनेर हामीले जुन छ गोत्र मिलानलाई विशेष प्राथमिकता दिने गर्दछौँ। सकेसम्म उही गोत्र भएका व्यक्तिहरू आफन्तहरू अथवा नजिकको हुने अथवा केही मात्रामा भए तापनि लामो सम्बन्ध भए तापनि भाइ बहिनी सरह अथवा दाइ बहिनी सरह हुने, त्यस कारणले गर्दा हामीले गोत्र उही हुँदाखेरि बिहे नगर्न भनेर सल्लाह दिइन्छ। यी कुराहरू भए। एक त गणको कुरा हेर्नु पर्यो, अर्को नाडीको कुरा हेर्नु पर्यो र समग्रमा कति अङ्क प्राप्ताङ्क भएको छ अष्टकूट मिलानमा, 28 भन्दा तल छ अथवा माथि छ र साथसाथमा गोत्र सेम छ अथवा एउटै छ अथवा अलग गोत्र हो, ती कुराहरूलाई हेर्ने गरिन्छ। यसको अलावा सबभन्दा महत्त्वपूर्ण कुरा हुन्छ कि जन्मकुण्डलीको मिलान गर्नुपर्ने आवश्यकता हुन्छ। यी गुणहरूभन्दा अलावा यो सबभन्दा महत्त्वपूर्ण कुरा हुन्छ कि प्रत्येक व्यक्तिको जन्मकुण्डलीमा उसको वैवाहिक क्षेत्र कस्तो रहेको छ, विवाहसँग सम्बन्धित क्षेत्रमा उसको कस्तो किसिमको ग्रहहरू बसेका छन्, त्यो सबै कुराहरूलाई मूल्याङ्कन गर्नुपर्ने आवश्यकता हुन्छ। कसैको सबै गुणहरू मिलेका छन् तापनि वैवाहिक क्षेत्रमा समस्याहरू उत्पन्न भइरहेका छन्, यस्तो यस्तो प्रश्नहरू राख्नुहुन्छ बिचबिचमा। यसको मुख्य कारण हो कि उहाँको जन्मकुण्डलीमा कतै न कतै केही न केही मात्रामा ग्रहहरूले नेगेटिभ रूपमा अथवा नकारात्मक रूपमा प्रभाव पारिरहेका हुन्छन्, त्यस कारणले गर्दा यो समस्याहरू उत्पन्न भएको देखिन्छ। त्यसैले यो महत्त्वपूर्ण कुरा छ। सर्वप्रथम हेर्नुपर्ने आवश्यकता छ कि प्रत्येक व्यक्तिको जुन सप्तम स्थान हुन्छ त्यो सप्तम स्थानमा वैवाहिक क्षेत्रमा कस्तो किसिमको अवस्थाहरू रहेका छन् भनेर हामीले त्यसको पनि मूल्याङ्कन गर्नुपर्ने आवश्यकता हुन्छ। एक जन्मकुण्डली देखाउन गइरहेको छु हजुरलाई, त्यसमार्फत केही प्रश्न पार्ने प्रयास गर्नेछु कि कसरी वैवाहिक क्षेत्रलाई हामीले मूल्याङ्कन गर्न सक्दछौँ। यो कुण्डलीमा हेर्न सक्नुहुनेछ वैवाहिक क्षेत्रको जुन कारक ग्रह छ त्यो कारक ग्रह हो बृहस्पति हो यो कुण्डलीमा हेर्दा, किनकि यो जुन स्थान छ यो जुन सप्तम स्थान हो, सप्तम स्थानबाट हामीले वैवाहिक क्षेत्रलाई हेर्ने गर्दछौँ र यो वैवाहिक क्षेत्रको कारक ग्रह बृहस्पति ग्रह यहाँ कुण्डलीमा हेर्दा मजबुत अवस्थामा देखिन्छ। तर हामीले यो वैवाहिक क्षेत्रलाई हेऱ्यौँ भने यहाँ तीन ग्रहहरूको युति रहेको छ, शनि, केतु र मङ्गल। शनि, केतु, मङ्गल तिनै ग्रहहरू पाप ग्रहहरू हुन्। त्यस कारणले गर्दाखेरि जब पाप ग्रहहरू वैवाहिक क्षेत्रसँग सम्बन्धित हुन पुग्दछन् तब हाम्रो वैवाहिक क्षेत्रमा केही मात्रामा यिनीहरूले असर पुर्याउन थाल्दछन्। जस्तो कि यहाँ शनि ग्रह छ वैवाहिक क्षेत्रमा, यसले गर्दा विवाहको क्षेत्रमा अलिकति ढिलोपना लिएर आउने अथवा बिहे हुनको लागि धेरै समय लगाइदिने र जुन मङ्गल छ, मङ्गल भनेको ऊर्जाको कारक पनि हो र मङ्गल ग्रह सप्तम स्थानसँग सम्बन्धित हुँदा वैवाहिक क्षेत्रमा अलिकति झगडाको स्थितिको निर्माण गर्ने अथवा श्रीमान श्रीमतीको बिचमा तनावपूर्ण अवस्थाहरू आउने, क्रोधहरू उत्पन्न हुने, यसरी हाम्रो कुण्डलीमा यी ग्रहहरूले प्रभाव पार्ने गर्दछन्। त्यसैले गर्दा यो स्थान जुन हामीले सप्तम स्थान भन्ने गर्दछौँ, यो स्थानको राम्रोसँग मूल्याङ्कन गर्नुपर्ने, एनालाइसिस गर्नुपर्ने आवश्यकता रहन्छ। सप्तम स्थान कसरी गणना गरिन्छ भन्दा यो स्थान जुन छ, यहाँ जुन लग्न लेखेको छ, ल लेखेको छ, यो भनेको प्रथम स्थान हो अथवा लग्न हो। लग्नबाट गणना गर्दै आउँदा प्रथम, द्वितीय, तृतीय, चतुर्थ, पञ्चम, षष्ठम र सप्तम स्थान, यसरी यो जुन सप्तम स्थान छ यो सप्तम स्थान वैवाहिक क्षेत्रको प्रतिनिधित्व गर्ने स्थान हो। त्यस कारणले गर्दाखेरि यो स्थानलाई हामीले एकपटक अवश्य पनि नजर दिनुपर्ने आवश्यकता छ वैवाहिक क्षेत्रको बारेमा कुरा गर्दा। यसरी हामीले यी क्षेत्रलाई प्राथमिकतामा लिएर हामीले वैवाहिक क्षेत्रको बारेमा मूल्याङ्कन गर्ने गर्दछौँ। मात्र एकजनाको कुण्डली हेरेर मात्र पनि हुँदैन। जब हामीले वैवाहिक क्षेत्रको कुरा गर्दछौँ तब श्रीमान श्रीमती अथवा जुन केटा र जुन भन्नाले केटा पक्ष र जुन केटी पक्षको बारेमा हामीले महिला र पुरुष पक्षको बारेमा हामीले कुण्डली मिलान गर्न गइरहेका छौँ, दुवैको कुण्डलीमा वैवाहिक क्षेत्रमा कस्तो किसिमको योग बनिरहेका छन्, के कतै अल्पायु योग त बनिरहेको छैन अथवा एक पुरुषको कुण्डलीमा अल्पायु योग छ र स्त्रीको कुण्डलीमा पूर्ण आयु योग छ, त्यस्ता सबै कुराहरूलाई ध्यान दिनुपर्ने आवश्यकता छ। आयुको लगायत अन्य पक्षहरू वैवाहिक क्षेत्रको जुन कारक ग्रह छ त्यो कारक ग्रह कतिको मजबुत अवस्थामा रहेको छ, दुवै कुण्डलीहरूमा वैवाहिक क्षेत्रको प्रमिस के छ, ती सबै कुराहरूलाई पनि मूल्याङ्कन गरेर हामीले निर्णय लिनुपर्ने आवश्यकता रहन्छ। हामीसँग सम्पर्कमा जोडिन सक्नुहुन्छ। हाम्रो सम्पर्क नम्बर 071419253 रहेको छ। यसमा सम्पर्क गरेर हजुर प्रत्यक्ष रूपमा हामीसँग जोडिएर आफ्नो जिज्ञासाहरूलाई राख्न सक्नुहुन्छ, ज्योतिषीय जिज्ञासाहरूलाई अवश्य पनि मेट्न सक्नुहुन्छ। हामीसँग प्रत्यक्ष रूपमा जोडिएर आफ्नो जन्ममिति, जन्मस्थान र जन्म ठाउँ बताएर आफ्नो जुन जिज्ञासाहरू रहेका छन् ती जिज्ञासाहरूलाई अवश्य पनि मेट्न सक्नुहुन्छ। हामी प्रत्यक्ष रूपमा यही प्रयासरत रहिरहेका छौँ कि हजुरको प्रत्येक जिज्ञासाको समाधान गर्ने निरन्तर रूपमा प्रयास गरिरहेका छौँ। र हामी वैवाहिक क्षेत्रको बारेमा कुरा गर्दै थियौँ। वैवाहिक क्षेत्रको जुन कारक ग्रह रहेको छ त्यो शुक्र ग्रह पनि हो। र हामीले जब पुरुषको कुण्डलीको हामीले कुरा गर्दछौँ, वैवाहिक क्षेत्रको कुरा गर्दछौँ, तब हामीले एकपटक शुक्र ग्रहलाई पनि हेर्नुपर्ने आवश्यकता छ। किनकि पुरुषको जीवनमा जो पनि स्त्री पक्षहरू आउँछन् अथवा स्त्री तत्त्वहरू आउँछन् त्यो शुक्र ग्रहद्वारा नै प्रभावित हुने गर्दछन्। अथवा हाम्रो कुण्डलीमा अथवा कुनै पनि पुरुषको कुण्डलीमा जुन शुक्र ग्रहको स्थिति के कस्तो रहेको छ त्यसको आधारमा हामीले यो कुराको मूल्याङ्कन गर्न सक्दछौँ कि उसले आफ्नो जीवनमा कस्तो प्रकारको स्त्री तत्त्वलाई आकर्षित गरिरहेको छ। र त्यस कारणले गर्दाखेरि जुन शुक्र ग्रहको अवस्था छ त्यसलाई पनि ध्यान पुर्याउनु पर्ने आवश्यकता छ कि जसमार्फत हामीले यो जान्न सक्दछौँ कि उसको जीवनमा आउनेवाला जुन स्त्री छ त्यससँगको सम्बन्ध कस्तो होला अथवा त्यसको गुण कस्तो होला। त्यसैले गर्दा यी कुराहरू महत्त्वपूर्ण कुरा भए। अष्टकूटमा हामीले विशेष गरेर गणको कुरा गऱ्यौँ, नाडीको कुरा गऱ्यौँ र त्यसपछि गोत्रको कुरा गऱ्यौँ। र जन्मकुण्डलीमा हामीले सप्तम स्थानलाई प्राथमिकतामा लिएर हेऱ्यौँ कि सप्तम स्थानमा के कस्तो योगहरू बनिरहेका छन्, के कस्तो दोषहरू बनिरहेका छन् र सप्तम स्थान कतिको मजबुत अवस्थामा छ। त्यसपछि हामीले आयुसँग सम्बन्धित कुराहरूलाई हेर्नुपर्ने आवश्यकता छ र साथसाथमा पुरुषको कुण्डलीमा हामीले शुक्र ग्रहको पोजिसन अथवा शुक्र ग्रहको स्थिति के कस्तो रहेको छ त्यो सबै कुरालाई पनि ध्यानमा लिएर समग्र रूपमा यी सबै कुराहरूलाई हामीले एकपटक नजर दिइसकेपछि मात्र हामीले भन्न सक्दछौँ कि वैवाहिक क्षेत्र सफल रहन्छ अथवा असफल रहन्छ। प्रायःजसो वैवाहिक क्षेत्रको असफलता रहनुको मुख्य कारण नै यही रहन्छ कि हामीले जो जन्मकुण्डली मिलान गर्न थाल्दछौँ तब हामीले बस गुणलाई मात्रै अथवा अष्टकूट मिलानलाई मात्रै हेर्ने गर्दछौँ र यति गुण मिलेको छ, यति मिलेको छैन, त्यतिमा मात्रै हामी सीमित हुन पुग्दछौँ। गोत्रको कुरा गर्दछौँ र त्योभन्दा बढी हामीले जन्मकुण्डलीमा वास्तवमा के कस्तो फर्मेसन भइरहेको छ, के कस्तो युतिहरू बनिरहेका छन्, ती कुराहरूलाई हामीले नजरअन्दाज गर्ने गर्दछौँ। यही नै सबभन्दा मुख्य प्रमुख जड रहन पुग्दछ, जसको कारणले गर्दा हामीले निरन्तर रूपमा वैवाहिक क्षेत्रमा केही मात्रामा समस्या उत्पन्न भइरहन्छ। हामीसँग कोही सम्पर्कमा जोडिनु भएको छ, उहाँलाई स्वागत गरौँ। हजुर नमस्कार। उहाँ सायद सम्पर्कबाट गइसक्नु भएको छ र हामीले आज अष्टकूटसँग सम्बन्धित प्रसङ्गलाई अगाडि बढायौँ र यसमा वैवाहिक क्षेत्रको बारेमा हामीले प्रसङ्ग उठायौँ कि वैवाहिक क्षेत्रमा कुन कुन कुराहरूको महत्त्वपूर्ण भूमिका हुन्छ। आउने श्रृङ्खलामा पनि हामीले ज्योतिषसँग सम्बन्धित क्षेत्रहरूको बारेमा अवश्य पनि कुरा गर्नेछौँ। हामीसँग सम्पर्कमा निरन्तर रूपमा जोडिन सक्नुहुनेछ। अहिले भने कार्यक्रमको निर्धारित समय सकिने थालेको छ र हामी आजको कार्यक्रमबाट छुट्टिन्छौँ। लुम्बिनी टेलिभिजनलाई हेर्दै गर्नुहोला। हस्त नमस्कार।
Lumbini TV HD।
सुनिश्चित भविष्य, उच्च प्रतिफल र सुखी परिवार निर्माणका लागि एलआइसी नेपालमा जीवन बीमा गरौँ। एलआइसी नेपाल, जीवन रहँदा।